नमस्कार, कार्यक्रम नयाँ विकल्पमा तपाईलाई स्वागत छ। म विवेक पोखरेल। कार्यक्रम नयाँ विकल्प तपाईँ सिनर्जी एफएम 91.6 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग synergyfm.com.np र मोबाइल एप्लिकेसन मार्फत यसै समय सुन्दै आउनु भएको छ। आजको अङ्कमा हामी विशेष त यो कोभिडसँगै वन संरक्षणमा कस्तो खाले चुनौती थपियो र वन संरक्षणमा लागेका व्यक्तिहरूले चाहिँ अहिले कसरी काम गरिरहनु भएको छ, विशेष त हामी डिभिजन वन कार्यालय भरतपुरको विषयमा रहेर छलफल गर्दैछौँ। यसका लागि मसँग यति बेला स्टुडियोमा डिभिजन वन कार्यालय भरतपुरका सूचना अधिकारी एवं सहायक वन अधिकृत बालकृष्ण खनाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। खनालजी, स्वागत छ तपाईँलाई सिनर्जी।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आफैमा व्यक्तिगत रूपमा चाहिँ वन संरक्षण गर्न चाहिँ कतिको चुनौती छ अथवा आफ्नै पेसालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
मैले पेसा त यस्तो हुन्छ, पेसा त कस्तो भने अब हामीले जुन पेसालाई एउटा अङ्गीकार गरेर यहाँसम्म आएका छौँ त्यो पेसालाई आफैमा खराब भन्ने त हुँदै हुँदैन होइन। पेसामा लागिसकेपछि त्यस पछाडि मात्रै त्यो भित्रका केही कमी कमजोरीहरू पनि आफूलाई महसुस हुने कुरा भयो होइन। तर पेसा आफैमा खराब भन्ने हुँदै हुँदैन। अब हामी कसरी त्यसलाई अपरेट गर्छौँ अथवा कसरी हामी त्यसलाई कार्यान्वयनमा लैजान्छौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई।
चुनौती चाहिँ कस्तो देख्नुहुन्छ?
चुनौती त अवश्य छ, किनभने जति समय अलि पछाडि पछाडि जाँदैछ चुनौतीहरू पनि बिस्तारै थपिँदैछन्। कस्तो खालको चुनौती भने हिजो जुन किसिमको प्रविधि, जुन किसिमको साधन स्रोतको अवस्था थियो र त्यो साधन स्रोत र प्रविधिको भन्दा हामी धेरै फरक अवस्थामा अहिले छौँ।
हजुर,
त्यस कारणले त्यो प्रविधिले कहिलेकाहीँ हामीलाई के गरेको छ भने सहयोग पनि गरेको छ भने प्रविधिले कहिलेकाहीँ हामीलाई असहयोग पनि गरेको अवस्था छ। अथवा असहयोग गरेको भन्नाले कस्तो हुन्छ भने अब हामी जस्तो हिजो भन्दा आज प्रविधिले असहयोग गरेको अवस्था कहाँनिर भयो भने जस्तो हामी पहिला पहिला कस्तो हुन्थ्यो भने वन कार्यालयहरू प्रायः जसो के अरे केही बस्तीहरूभन्दा पर र अलिकति एकान्तमा जहाँबाट हामी के गतिविधि गरिरहेछौँ अथवा चाहिँ हामी कसरी चाहिँ आफ्नो वन गस्तीका लगायतका अरू प्रक्रियाहरू वन संरक्षणका प्रक्रियाहरूमा हामी अब कसरी एउटा योजनाबद्ध ढङ्गले गइरहेछौँ भन्ने कुराको बारेमा आम पब्लिकसँग अलिकति कम मतलब पुग्थ्यो त्यो भने अहिले के हुने भने प्रविधिले गर्दाखेरि हामी के गरिरहेछौँ, कहाँ गइरहेछौँ, कसो गरिरहेछौँ भन्ने कुराको हामी धेरै ठाउँबाट वाच हुने अवस्था भयो।
असहयोग गरेको प्रसङ्ग चाहिँ? हजुर हजुर
त्यस कारणले हामीले कतिपय कुराहरू हामीले एकदमै अचानक गर्नुपर्ने अथवा छापमार शैलीमा पनि कामहरू गर्नुपर्ने अवस्था पनि हुन्छ। कतिपय बेलामा हामी छापा पनि मार्छौँ होइन।
हजुर।
त्यो अवस्थामा पनि हाम्रा कुराहरू पहिले नै थाहा जानकारी हुने अवस्था अहिले सिर्जना भएको छ जो प्रविधिले गर्दाखेरि।
यो जनसङ्ख्या बढ्दै जाँदा यसको समस्या चाहिँ तपाईँहरूलाई संरक्षणमा चाहिँ अलि गाह्रो पारेको भन्ने हो।
त्यसै गर्दा हामीलाई चाहिँ जनसङ्ख्याले पनि पक्कै हो। कस्तो भने अहिले जस्तो हिजो आवश्यकता हामी जनसङ्ख्या कम थियो, आवश्यकता कम थियो र अहिले के भयो भने जनसङ्ख्या पनि बढ्दै गयो, आवश्यकता पनि बढ्दै गयो। जमिन त्यही हो, जमिन बिस्तारै टुक्रिँदै गएको छ होइन, र जनसङ्ख्या बढ्दै गएको छ, जमिन त बढेको छैन, टुक्रिँदै गएको छ भने अब मान्छे हामीसँग रोजगारी पनि छैन, के अरे त्यस्तो किसिमको उद्योग कल कारखानाहरू पनि छैनन् भने अब त मान्छेहरू कहाँ जाने त भन्दाखेरि त्यही रोजगारीको लागि पनि बाध्य भएर मान्छेहरू चोरीमा जाने अथवा अन्य किसिमको गतिविधि गर्ने सम्भावना पनि यसले बढेर गयो।
म यो कोभिडको समयको अथवा लकडाउनको समयको प्रसङ्ग जोड्छु। यो समयमा मानिसहरू धेरै फुर्सदिला भए, आफ्नो रोजगार गुमेपछि घरमै बसे, तर वनभित्र चाहिँ यही समयमा चाहिँ चोरी तस्करीका घटनाहरू चाहिँ अलिक बढी आए सञ्चार माध्यमहरूमा रह्यो।
हजुर,
तपाईँहरूले चाहिँ के गर्नुभयो त्यो समयमा?
होइन, हामीले यस्तो छ, हामीले लकडाउनले वास्तवमा अब हुन त सारा संसारलाई छोएको अवस्थामा हामीलाई छोएन अथवा चाहिँ हामीलाई त्यसले कुनै असर परेन भन्ने कुरा त हुँदै होइन, हामी पनि त्योभन्दा अछुतो रहन सक्ने भन्ने त हुँदै हुँदैन होइन। तर पनि हामीले आफ्ना गतिविधिहरू जुन पूर्ववत अवस्थामा हामीले जसरी सञ्चालन गरेका थियौँ त्यसमा हामीले कहीँ पनि कमी हुन दिएको हामीलाई चाहिँ महसुस छैन। र हामीले के गरेका छौँ भन्दाखेरि र त्यो कुरा हामीले पछिल्लोचोटि जुन प्रगतिहरू हासिल गरेका छौँ अथवा जे हामीले गर्न सकेका छौँ त्यसबाट पनि के देखिन्छ भने हामीले कुनै पनि बेला हामीले कोभिड भनेर अथवा चाहिँ यो समस्या छ भनेर हामीले आफ्नो कर्तव्यबाट चाहिँ पलायन भएको अथवा कर्तव्यबाट चाहिँ च्युत भएको अवस्था रहेन।
हजुर,
हामी त्यसरी नै डटिरह्यौँ र हाम्रो
त्यो समयमा चाहिँ नियमित गर्ने काममा पनि फरक गर्नु पर्यो, केही फरक ढङ्गबाट चाहिँ संरक्षणका कामहरू।
होइन अब हामी अब अलिकति संयमित भएर हिँड्नुपर्ने अथवा संयमित भएर कहीँ बस्नुपर्ने खानुपर्ने कुरा त छँदैछ होइन, हिँड्नुपर्ने कुरा त छँदैछ। त्योभन्दा बाहेक हामीले जे जसरी निरन्तर हामीले पहिला पूर्ववत अवस्थामा कामहरू गरिरहेका थियौँ त्यो काममा हामीले कहीँ पनि कमी हुन दिएनौँ दिन चाहिँ। र त्यो कारणले गर्दाखेरि नै अहिले जति जस्तो खालको चाहिँ अब हाम्रो बढ्दो बेरोजगारी छ, सारा के अरे रोजगार गुमेर मान्छेहरू चाहिँ घरमै बसेको अवस्था छ, कहीँनिर चाहिँ अरू आर्थिक उपार्जनको अवस्था पनि छैन।
हजुर
र त्यति हुँदाहुँदै पनि जुन किसिमको चाहिँ अहिले हामीले वन संरक्षणमा सफलता हासिल गरेका छौँ त्यो चाहिँ हाम्रो सक्रियता पनि हो।
हजुर,
र त्यसको साथसाथै हामीलाई स्थानीय प्रशासन के क्लब, सामुदायिक वन, कबलेदी वन लगायतको र वन संरक्षणकर्मी जसले हामीलाई नजिक बसेर सहयोग गर्नुभएको छ, उहाँहरूको पनि धेरै ठुलो यसमा चाहिँ योगदान छ भन्ने।
यो समयमा चाहिँ तपाईँहरूसँग जोडिएर त्यस्तो अप्रिय घटना पनि भएन भरतपुरको सन्दर्भमा?
अप्रिय भन्नाले कस्तो अप्रिय?
जस्तो मैले चोरी तस्करीको घटनाहरू जोडेको थिएँ नि, यो लकडाउनको समयमा मौका छोपेर
होइन, हुँदै भएनन् भन्ने होइन। हामीले भए त्यसमा चाहिँ हामीले थुप्रै अपराधीहरू, थुप्रै सवारी साधनहरू के अरे धेरै परिमाणमा त्यो समयमा हामीले जस्तो वन अपराधमा संलग्न धेरै मान्छेहरूलाई समातेका छौँ, त्यस मुद्दा दायर गरेका छौँ।
के के भयो ती समयमा चाहिँ?
त्यस पछाडि हाम्रो काठ बरामद भएको छ। बरामदकै हिसाबले हेर्ने हो भने पनि हामीले यो अवधिमा जस्तो यो 70 सालको यो हामीले अहिले प्रथम चौमासीको मात्रै म कुरा गर्दै गइरहेको छु, त्यसमा हेर्ने हो भने हामीले डिभिजन वन कार्यालयतर्फ पनि 15वटा मुद्दा हामीले दायर गरिसकेका छौँ, जसमा चाहिँ वन्यजन्तुको एउटा छ भने वन पैदावारको 14वटा मुद्दा दायर गरेका छौँ र जसमा चाहिँ पक्राउ प्रतिवादीहरू 19 जना छन् र 2 जना मात्रै फरार प्रतिवादीहरू रहेको अवस्था छ।
हजुर।
भनेपछि र त्यसपछि हामीले बरामद बोझबाहकको हिसाबले हेर्ने हो भने 11वटा बोझवाहक चाहिँ हामीले बरामद गरेका छौँ, जसमा चाहिँ अटो, बलेरो र मोटरसाइकल, साइकल लगायतका छन्। र हामीले काठकै हिसाबले हेर्ने हो भने झन्डै 1000 क्युबिट काठ चाहिँ हामीले बरामद गरेको अवस्था छ।
यो अलिकति सडक सञ्जालको हिसाबले नजिक भएको कारणले पनि यो भरतपुरको डिभिजन वन कार्यालयबाट अथवा यो मातहतमा रहेका वनहरूमा चाहिँ काठ तस्करी अथवा आपराधिक क्रियाकलाप गर्न सजिलो छ भन्ने एक खाले छाप परेको जस्तो देखिन्छ।
त्यो त पक्कै हो। जसरी हिजो के थियो भने धेरै ठाउँहरूमा यातायातको पहुँच कम हुन्थ्यो, त्यस कारणले पहुँच कम थियो र पहुँच पनि कम हुन्थ्यो व्यक्तिहरूको होइन, त्यस कारणले चोरी निकासी गर्न अलिकति असहज पनि हुन्थ्यो र अथवा समय लाग्थ्यो भने आज के छ भने हरेक ठाउँमा सडक सञ्जाल र प्रविधि, सडक सञ्जाल, स्रोत साधन
तपाईँहरूको त झन् वन क्षेत्र नै थिचलेर सडक।
गएको अवस्था पनि छ धेरै ठाउँहरूमा होइन। त्यस कारणले के भयो भने हिजोभन्दा आज धेरै सहज भयो, मान्छेलाई इजी एसेस भयो।
धेरैजनाले प्रश्न गर्नुहुन्छ, अब यो डिभिजन वन कार्यालयको प्रसङ्ग जोड्दै गर्दाखेरि टिकौली जाने बाटोको जङ्गलको कुरा गर्नुहुन्छ, अब रामनगरको जङ्गलको कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर
केही समय अगाडि सुरक्षा पनि हुने र यी वनको संरक्षण पनि हुने हिसाबले सिसी क्यामेरा पनि जडान गरिरहेको थियो।
हजुर,
त्यसमा पनि तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग अथवा सहकार्य रह्यो। तर अहिले ती सिसी क्यामेरा काम गर्दैन भन्दा एकदमै दुःख अनुभूति हुन्छ नि।
पक्कै पनि हो। अहिले बिचमा के भयो भने जस्तो त्यसलाई हाम्रो एनटिएनसी र ताल दुईवटा परियोजनाहरूले हामीले त्यसलाई सहयोग गरिरहेको अवस्था थियो र त्यो क्यामेराहरू अपरेट भइरहेका थिए।
हजुर,
तर बिचमा गएर त्यो बन्द भएपछि अहिले अपरेट भइरहेको अवस्था छैन। तर हामी एकदमै निकट भविष्यमै त्यसमा हाम्रो लगभग
भनेको कहिले?
हार्डली अब 1-1.5 महिनाभित्र त्यो फेरि चालु हुने अवस्थामा पुगिसकेका छन्। र त्यसलाई हामीले एउटा के पनि गरेका छौँ भने अब एउटा एकचोटि अपरेट गर्यो र यसरी बन्द हुने, अब त्यो श्रृङ्खला चाहिँ बन्द गर्ने सिलसिलामा कसरी पुगेका छौँ भने हामी कम्तीमा पनि हाम्रो टिकौलीमा वन तालिम केन्द्र छ, तालिम केन्द्रमा एक दुईजना कोही हाम्रो स्टाफहरूलाई नै त्यसलाई अपरेट कसरी गर्ने भनेर एउटा ट्रेनिङ पनि दिने र त्यसलाई चाहिँ निरन्तरता दिनको लागि त्यहाँको जैविक के अरे विविधता सूचना केन्द्र छ, त्यसपछि अब हाम्रो स्थानीय निकायहरू छन्, स्थानीय निकायमा पनि वन वातावरणको सेक्टरमा धेरै के अरे उहाँहरूले चाहिँ रकम छुट्याउनु भएको पनि हुन्छ, उहाँहरूसँग बसेर एउटा सहकार्य गरेर त्यो कसरी जाने भन्ने एउटा हामी छिट्टै एउटा छलफल पनि गर्दैछौँ।
हजुर। अब जस्तो अहिले गैँडा तस्करीहरू चाहिँ धेरै मात्रामा छुटेको अप्रिय घटना घट्छ कि भन्ने तपाईँहरूलाई चाहिँ कतिको चिन्ता भएको छ त्यो विषयमा?
बिल्कुलै। अब जसरी एउटा संरक्षणकर्मी भएको नाताले चाहे राष्ट्रिय निकुञ्ज होस् चाहे डिभिजन वन कार्यालयमा काम गर्ने हामी संरक्षणकर्मी हौँ, सबैजनालाई उत्तिकै चिन्ता र चासो हुनु स्वाभाविक हो। हामीले पनि त्यत्तिकै चिन्तित छौँ, किनभने हाम्रो क्षेत्रमा पनि क्षेत्रकै हिसाबले यदि हेर्ने हो भने हाम्रो र राष्ट्रिय निकुञ्जको मात्रै भन्ने एउटा बाउन्ड्री लगाउने हो भने पनि हाम्रो जैविक के अरे महत्त्वको हिसाबले सबभन्दा महत्त्वपूर्ण करिडोरको रूपमा हाम्रो टिकौलीदेखि गुन्द्राङदेखि टिकौलीसम्मको जुन क्षेत्र छ 2.5 किलोमिटर झन्डै क्षेत्रको, त्यो चाहिँ महत्त्वपूर्ण कोरिडोरको रूपमा रहेको छ र त्यसबाट वन्यजन्तु सधैँ वारपार गर्ने भएको हुनाले पनि र गैँडा, हात्ती लगायतको पाटेबाघ सम्पूर्ण वन्यजन्तुहरू चाहिँ वारपार गर्ने क्षेत्र र त्यसमा गैँडाको वासस्थानको हाम्रो पनि यो बरन्डाबार पनि प्रमुख क्षेत्र भएको हुनाले त्यसमा पनि त्यस्ता किसिमको अवाञ्छित घटनाहरू हुन सक्छन् कि भन्ने हिसाबले हामी एकदम सचेत र चनाखो छौँ।
के गर्दै हुनुहुन्छ त्यसको लागि? अब ती छुटेर आएकाहरूलाई रोजगारीको व्यवस्था अथवा तिनीहरूलाई चाहिँ अन्य संरक्षणकै पेसामा लाग्नको लागि तपाईँहरूको सडक यो डिभिजन वन कार्यालयले पनि केही काम सुरु गरेको छ?
त्यसको लागि भने स्पेसल त्यसैको लागि प्याकेज भनेर त छैन, तर हामी धेरै ठाउँहरूमा जति जस्तो ती छुटेर आउने मान्छेहरू पनि कहीँ न कहीँ सामुदायिक वनसँग, कहीँ न कहीँ कबिलिती वनसँग अथवा कहीँ अरू समाजसँग चाहिँ आबद्ध हुनुहुन्छ, पक्कै पनि समाजभन्दा अलग त हुनुहुन्न। त्यस कारणले उहाँहरूसँग त्योभन्दा बाहेक बन्डाबार वन क्षेत्र छन्, जुन हाम्रो यो बन्डाबार वन क्षेत्र, बन्डाबार वन क्षेत्रमा बन्डाबार संरक्षित वन परिषद पनि छ।
हजुर।
त्यो परिषदका माध्यमबाट पनि त्यस्ता किसिमको के अरे रोजगारी सिर्जना गर्ने किसिमका तालिम, त्यसपछि त्यस्ता किसिमका के अरे अनुदानका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम हाम्रो रहेको छ। र त्यस कारणले उहाँहरू पक्कै पनि अब हिजो जुन अवस्थामा गुज्रिनु भयो तर आज त्यो अवस्थामा फेरि फर्कनुहुन्छ भन्ने चाहिँ अब उहाँहरूले पनि संरक्षणको हिसाबले बुझ्नुभयो होला भन्ने हामीलाई लाग्छ।
हजुर। मान्छेको भन्दा बढी वन्यजन्तु र वनको बढी चिन्ता हुन्छ।
बिल्कुलै हजुर।
त्यसलाई चाहिँ मानिससँग दाज्दाखेरि चाहिँ तपाईँहरूको प्राथमिकतामा मानिसभन्दा जीवजन्तु र वन पर्छ भन्ने गर्नुहुन्छ नि।
होइन, त्यो त यस्तो हुन्छ, अब तपाईँको प्राथमिकता कहिलेकाहीँ कसरी निर्धारण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। मान्छेको हामी मानिसलाई प्राथमिकतामा राख्दैनौँ अथवा वन्यजन्तुलाई प्राथमिकतामा राख्छौँ भन्ने भन्दा पनि हामी त्यसलाई समदूरीको रूपमा रहेर हेर्नुपर्छ भन्ने लाग्छ। त्यसलाई कस्तो भने मानव र वन्यजन्तु बिचको द्वन्द्वलाई कसरी कम गर्ने र हामी दुवैको विन विन सिचुएसन कसरी गर्ने अथवा दुवैको संरक्षण कसरी गर्ने भन्ने कुरामा हामी बढी चिन्तित हुन्छौँ।
जस्तो यो कोभिडको समयमा नै एकजना चेपाङ निकुञ्जमा घुगी टिप्न गएको सन्दर्भमा मारिनु पर्यो। यस्ता यस्ता मानवीय अमानवीय घटनाहरू चाहिँ वनभित्र हुँदै गर्दाखेरि किन मानिसहरू यही देशका नागरिकहरूभन्दा तपाईँलाई वन र वन्यजन्तु बढी माथि लागेको संरक्षणमा लागेकाहरूलाई भन्ने प्रश्न चाहिँ गर्नुहुन्छ। त्यही भएर मैले प्रश्न चाहिँ
होइन, अब त्यो त अब त्यो कुन प्रसङ्गमा कसरी के भएको थियो भन्ने कुराको जवाफ त अब मैले सायद दिन सक्दिनँ होला होइन।
त्यो चितवन राष्ट्रिय निकुञ्ज।
चेतन राष्ट्र निकुञ्जभित्रको भएको हुनाले उहाँहरूले नै त्यो विषयमा बढी जानकार हुनुहोला, त्यो कुन अवस्थामा कसरी घटना घट्न गएको थियो भन्ने विषयमा।
हजुर।
तर जहाँसम्म डिभिजन वन कार्यालयको आफ्नो कार्यक्षेत्रभित्र हामीले त्यस्तो किसिमको अमानुषिक तरिकाले बल प्रयोग गरेको अथवा चाहिँ हामीले मान्छेलाई मान्छे नै होइन भन्ने हिसाबले बिहेभ गरेको भन्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो महसुस छैन।
हजुर। अब अहिले विभिन्न वन क्षेत्रलाई पनि स्थानीयहरूले चाहिँ पिकनिक सेन्टर अथवा पिकनिक खान जाने अथवा आम्दानीको स्रोत पनि बनाउने गरेका छन्।
हजुर
डिभिजन वन कार्यालयभित्र पनि त्यस्ता गतिविधिहरू भइरहेका छन्। यसले चाहिँ स्थानीयहरूलाई चाहिँ आय आर्जनमा कसरी जोडिरहेको छ?
हजुर
तपाईँहरूको सहयोग पनि छ त्यसमा?
छ त्यसमा। अब योचोटि जस्तो यो हेर्ने हो भने तपाईँ सामुदायिक वनहरूभित्र पर्यटन प्रवर्धन कार्यक्रम भनेर सरकारले नै एउटा पर्यटन कार्यविधि 2075 जारी गरिसकेको छ, जसले चाहिँ अधिकतम 5 हेक्टर वन क्षेत्र त्यसरी पर्यटनको रूपमा विकास गर्न सक्ने भन्ने कार्यविधि नेपाल सरकारले स्वीकृत गरिसकेको अवस्था पनि छ 2075मै। र त्यस अन्तर्गत रहेर यो वर्ष अघिल्ला वर्षहरू जस्तै यो वर्ष पनि जस्तो पर्यटन प्रवर्धन र पूर्वाधार विकास र वातावरण संरक्षण र सहरी वन कार्यक्रम भनेर त्यो कार्यक्रमहरू शीर्षकहरूमा चाहिँ विभिन्न ठाउँहरूमा पार्कका लागि, बाल मैत्री उद्यानका लागि, पिकनिक स्पटहरूको लागि हामीसँग रकम विनियोजित छ र यसचोटि पनि हाम्रो काम भइरहेको अवस्था छ।
हजुर। हजुर। कहाँ कहाँ त्यस्ता छन् यो वन क्षेत्रभित्र चाहिँ तपाईँहरूको स्वामित्वमा रहेको क्षेत्रहरूमा?
स्थानीय तह र विद्यालयको सहकार्यमा हरेक नगरमा बाल उद्यान सहितको पार्क भनेर एउटा भरतपुर 25मा बनिरहेको छ र भरतपुर 11 यो बसेनीमा यसको काम भइरहेको छ र भनपा 14मा विश्वज्योति पार्क छ।
हजुर।
यो विश्वज्योति पार्कमा पनि यो वातावरण संरक्षण तथा सहरी वन कार्यक्रम अन्तर्गत कामहरू भइरहेको छ र भनपा 8मा यो जानकी पार्क छ, यहाँ पनि काम भइरहेको छ।
हजुर।
भनपा 22मा यो इको पार्क अब यो निर्माणको चरणमा छ। त्यसपछि राप्ती 1 दुबीचौरमा झालचौर पार्क छ।
हजुर।
त्यसै गरी यो तपाईँको पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यो भरतपुर 18मा रहेको छ। त्यसपछि वनस्पति प्रावि दुबीचौरमा पनि यहाँ विद्यालयको यो बालमैत्री पार्क निर्माण भइरहेको छ। त्यसै गरी भरतपुर रनपा 9 इको पार्क त्यहाँ निर्माण भइरहेको छ र खैरेनी 13मा पर्यटन सूचना केन्द्र निर्माण भइरहेको अवस्था छ।
हजुर। जस्तो यो मैले यो पिकनिक स्पोटको कुराहरू चाहिँ किन जोडिरहेको छु भने यसले चाहिँ फेरि वन र वन्यजन्तु संरक्षणमा असर पार्दैन? तपाईँहरूले निर्माण चाहिँ कसरी गरिरहनु भएको छ?
होइन, यसले यस्तो छ असर अब दोहोरै हुन्छ, कुनै पनि कुराको अब राम्रो र नराम्रो पक्ष त भइ नै हाल्छ होइन। तर अब यसले आय आर्जनसँग अहिले अब सरकारले पर्यटनलाई चाहिँ एउटा प्रमुख आय स्रोतको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने नेपाल सरकारको प्रदेश सरकारहरूको पनि एउटा कार्यक्रम रहेको हुनाले त्यस अन्तर्गत यो रकमहरू विनियोजित भएर अब कामहरू भइरहेका छन्। तर यसलाई सकेसम्म हामी वातावरण मैत्री कसरी बनाउने, जनावर मैत्री कसरी बनाउने र त्यसमा चाहिँ कङ्क्रिटिङका कामहरू कसरी कम गर्ने, भन्नेतर्फ चाहिँ हामीले त्यो निर्माण गर्ने क्रममा नै त्यसरी त्यही खालका चाहिँ निर्माणहरू गर्ने गरी इस्टिमेट गरेका छौँ र सकेसम्म हामीले वातावरण मैत्री बनाऊँ र जनवार मैत्री बनाऊँ भन्ने नै गरी हामीले कामहरू गरिरहेका छौँ।
हजुर। जस्तो केही हिसाबमा चाहिँ तपाईँहरू संरक्षणमा लागेका व्यक्तिहरूलाई अघि मैले प्रसङ्ग पनि जोडिएँ, मानवसँग जोडिएको प्रसङ्ग, अब विकाससँगको कुरा गर्ने हो भने तपाईँहरू विकास विरोधी हो भनेर टिका टिप्पणी पनि गर्ने गर्छन्।
हजुर
एउटा उदाहरण मैले जोड्छु, देवघाट जाने बाटोमा तपाईँ सडककै बिचमा ठुला ठुला रुख राखेर दायाँ बायाँ पिच गरेको बाटो देख्न सकिन्छ।
हजुर हजुर हजुर। होइन, अब यसरी हो। अब त्यसलाई व्याख्या कसरी गरिन्छ भन्ने कुरा भन्दा पनि अब रियालिटी चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ। कुनै पनि आयोजना योजनाहरू गर्ने बेलामा आइआई गर्नुपर्ने नेपाल सरकारको अथवा अन्तर्राष्ट्रिय एउटा मान्यता पनि छ, त्यो प्रावधान रहिआएको छ। तर कतिपय ठाउँहरूमा अब के कारणले हो त्यो थाहा छैन हामीलाई पनि, ती कामहरू सम्पन्न गर्नुभन्दा पहिला नै गर्नुपर्छ भन्ने कुरा जब पूर्व शर्त छ भने त्यो पूर्व शर्तलाई पालना नगरिकन किन गरिन्छ भन्ने कुरा त हाम्रो पनि प्रश्न छ। किन भन्दाखेरि जब आइआई गर्नुपर्छ भन्ने एउटा पूर्व शर्त छ भने पूर्व शर्तलाई स्वीकार गरेर अथवा पूर्व शर्त पुरा गरेर त्यस पछाडि मात्रै विकास निर्माण गर्दाखेरि त भइ नै हाल्यो नि।
हजुर। त्यसो भए तपाईँहरूले किन वन क्षेत्रमा त्यत्रो विकासको काम हुँदै गर्दाखेरि किन रोक्न नसके भन्ने प्रश्न पनि त आउँछ नि।
हामीले कहीँनिर पनि होइन होइन यस्तो छ, त्यसमा कस्तो छ भने नि तपाईँको हामीलाई यही त तपाईँले अहिले भन्नुभयो जस्तै कुरा चार्ज लाग्ने गर्छ, त्यो चार्ज होइन। हामीले त त्यसमा सरोकार के अरे हामी त्यो सरकारवाला भएको हुनाले हामीले त्यसलाई चासो देखाउनु स्वाभाविक हो। हामीले किन ती पूर्व शर्तहरूलाई चाहिँ पुरा गरिँदैन र पुरा गरेर मात्रै गर्नुपर्छ भन्ने हाम्रो चासो हो। हामी विरोधी भन्ने कहीँनिर पनि छैन। र वन कार्यालयले अथवा डिभिजन वन कार्यालयले अथवा नेपाल सरकारको वन मन्त्रालयले कुन आयोजना कुन काममा कहाँनिर अड्काएको छ र अड्काएको छैन नि। हामीले त भनेका के छौँ भने जे पूर्व शर्तहरू हुन् वातावरण के अरे संरक्षणका सम्बन्धमा, जैवविविधताको संरक्षणका सम्बन्धमा गर्नुपर्ने प्रावधानहरू जे जे छन् आइआई लगायतका प्रक्रियाहरू ती पुरा गरौँ, त्यसपछि आयोजना सञ्चालन गरौँ भन्ने कुरामा त हामी जहिले पनि सहमतै छौँ नि।
त्यो पुरा नगरिकन आयोजना सञ्चालन गर्नेलाई कारवाही किन नगरे भन्ने प्रश्न हो कि मेरो।
होइन, अब यही त छ। अब कस्तो छ भने तपाईँको केन्द्रबाट अथवा विभिन्न ठाउँबाट आयोजनाहरू आउने हुन्छ, आउँछन् होइन। ती आयोजनाहरू विभिन्न ठाउँबाट अनुदान लिएका पनि हुन सक्छन्, विदेशबाट अनुदान लिएकाहरू हुन्छन्, कति नेपाल सरकारले आफै बियर गरेको पनि हुन्छ होइन। त्यस्ता किसिमको आयोजनाहरू रोकियो भन्ने कुरामा हामी
यहाँ रोके, तपाईँहरू बिच चाहिँ समन्वय हुँदैन है।
समन्वय नहुने त कुरै भएन। यस्तो छ।
नेपाल सरकारबाटै आएको आयोजनाबाट बाटो पिच हुँदै गर्दाखेरि तपाईँहरूले रोक्ने कुरा पनि भएन। फेरि मैले देवघाटकै प्रसङ्ग जोडेको छु, त्यहाँ सडक डिभिजन कार्यालयको रकम छ,
हजुर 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 हजुर, त्यही त भने कस्तो भने अब जस सरकारले नै त्यसो किसिमको आयोजनाहरू लिएर आउँछ, कामहरू भइरहेको हुन्छ। सडक डिभिजन भनेको त आखिर केन्द्रको सरकारले नै त्यसलाई हेरिरहेछ होइन। भनेपछि त्यहाँबाट आएको आयोजनाहरू कसरी चाहिँ फेरि रोक्ने भन्ने कुरा पनि हामीलाई पनि एउटा धर्म सङ्कटको अवस्था पनि बिल्कुलै भइरहेको अवस्था छ।
समन्वय चाहिँ हुँदैन भन्ने नै।
धर्म सङ्कट परिरहेको हुन्छ हामीलाई पनि, किनभने त्यो समाजभन्दा अछुतो त हामी छैनौँ नि। विकासको यो ठाउँको विकास नहोस् अथवा कुनै पनि ठाउँको हाम्रो देश विकास नहोस् भन्ने कुरा त मा त हामी कहीँ हुन्छौँ होला र हुँदैनौँ नि। हामी पनि त विकास चाहन्छौँ।
यस संरक्षणमा लाग्दै गर्दा कहिलेकाहीँ राजनीतिक रूपमा हस्तक्षेप हुने अथवा राजनीतिक दबाब आउने चाहिँ हुन्छ कि हुँदैन अधिकृतज्यू?
विकास अब यो यस्तो हुन्छ, प्रसङ्गवश हुन्छ। यो कतिपय सबै सवालमा राजनीतिक दबाब हुन्छ र राजनीतिक प्रभाव हुन्छ भन्ने कुरा चाहिँ मान्न सकिँदैन। कतिपय अवस्थामा अब त्यो खालको चाहिँ अवस्था पनि सिर्जना हुन्छ, नहुने होइन। तर त्यसलाई कसरी हामी लिन्छौँ, कसरी त्यसलाई चाहिँ हामी ह्यान्डलिङ गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि अब आउँछन्, आउन त उहाँहरूको पनि जस्तो कतिपय ठाउँमा बाध्यताहरू होलान्, भनिदिनु पर्ने हुन्छ, गरिदिनु पर्ने हुन्छ होइन।
अनुभव छ त्यस्तो तपाईँसँग भरतपुरकै हकमा?
अब होइन, अनुभव त सामान्य अनुभवहरू छन्, नभएका होइनन्, तर तिनीहरूलाई हामीले कसरी ह्यान्डलिङ गऱ्यौँ अथवा उहाँहरूसँग हामी कसरी बिहेभ गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र उहाँहरूका गुनासाहरू पनि सुन्नुपर्ने पनि हुन्छ। तर सुन्दाखेरि सुन्नुको साथसाथै हामीले कानुनलाई कसरी नछोडिकन जाने, किनभने व्यवहार र कानुन सँगै लान त सकिँदैन, तर सकेसम्म अब व्यवहारलाई पनि अलिकति हेरिदिउँ र कानुनलाई नछोडौँ भन्ने हुन्छ। हामी कानुनलाई नछोडिकन व्यवहारलाई कहाँनिर हेर्न सकिन्छ, त्यहाँनिर त व्यवहारिक हुन सकिएला, तर कानुनलाई छोड्ने कुरा त पक्कै पनि सकिँदैन।
हजुर।
र त्यो खालको दबाब त हामीले डिभिजन वन कार्यालयमा झेलेका छौँ भन्ने चाहिँ लाग्दैन।
जस्तो अन्त्यमा यो अहिले चितवन राष्ट्रिय निकुञ्जको कार्यालय परिसरमा जाँदा होस् अथवा डिभिजन वन कार्यालयको परिसरमा जाँदै गर्दाखेरि होस्, निकै पुराना थोत्रा गाडीहरू चाहिँ त्यहाँ झाडीले नै छेकेको जस्तो देखिन्छ।
हजुर, छेकेर हजुर
तपाईँहरूसँग पनि त्यस्ता गाडीहरू थुप्रै होला नै है?
छन्, हामीसँग पनि थुप्रै गाडीहरू छन्, अब सयौँ गाडी होलान्।
कति जति छन्?
अब त्यहाँ अहिले ठ्याक्कै सङ्ख्यामा त यकिन भन्न सक्दिनँ म, होइन।
किन ती थोत्रा गाडीहरूलाई तपाईँहरूले त्यहाँ राखिरह?
होइन, त्यसको यस्तो छ, त्यसको अर्कै लामो प्रक्रिया छ कि प्रक्रिया कस्तो छ भने अब सरकारले जस्तो प्रक्रिया गरेको छ त्यो प्रक्रियाभन्दा बाहिर गएर हामीले त्यसलाई काम गर्न त सक्दैनौँ। त्यसको प्रक्रिया के भयो भने जस्तो मुद्दा दायर हुन्छ, कहीँनिर डिभिजनमा दायर हुन्छ या चाहिँ जिल्ला अदालतमा दायर हुन्छ होइन।
दायर भइसकेपछि अदालतले आफ्नो जिल्ला अदालत नियमावली छ त्यो अनुसार काम गरिरहेको हुन्छ भने डिभिजनले आफ्नो नियमावली र आफ्नो वन ऐन अनुसार काम गरिरहेको हुन्छ। तर सवारी साधनको हकमा चाहिँ जस्तो कतिपय सवारी साधनहरू जफत भरिएको छ, तर त्यो जफत गरेर त्यसपछि त्यसलाई लिलाम गर्ने प्रक्रिया चाहिँ अलिकति झन्झटिलो नै छ। त्यो झन्झटिलो भएको कारणले गर्दाखेरि अहिलेसम्म रहिरहेको अवस्था चाहिँ हो,
थोत्रा गाडीको डम्पिङ साइट
डम्पिङ भइरहेछ। त्यो चाहिँ एउटा के हो भने हाम्रो बाध्यता नै हो।
यिनीहरूलाई चाहिँ अब यो नीतिकै कारणले गर्दा समस्या भयो तपाईँहरूलाई?
अब त्यसलाई चाहिँ कस्तो छ भने सरकारले अलिकति फास्ट ट्र्याकबाट कसरी लिएर जान सकिन्छ, किनभने त्यो सवारी साधनबाट त्यसरी सडिएर बस्नुभन्दा त्यसबाट पनि निश्चित राजस्व त आम्दानी हुन्थ्यो होइन, र त्यसलाई चाहिँ अथवा त्यो मुद्दाको किनारा टुङ्गा नलागुन्जेलसम्म, टुङ्गो नलागुन्जेलसम्म त्यसलाई धरौटी खातामा जम्मा गर्ने र पछि जे जसरी ठहरे बमोजिम चाहिँ हुने गरी मुद्दाको निकासा लागिसकेपछि ठहरे जे ठहर छ त्यो ठहरे बमोजिम हुने गरी त्यसलाई पछि अथवा त्यसलाई सदरस्याह गर्नुपर्ने छ भने पनि गर्ने गरी चाहिँ एउटा फास्ट ट्र्याक कार्यविधि बनाउने हो भने
हजुर हजुर।
यो अलिकति सरल ढङ्गले जान सक्थ्यो होला तपाईँले भने जस्तै होइन। होइन भने चाहिँ अब यो डम्पिङै भइराख्ने अवस्था चाहिँ रहिरहने भयो।
कति सालदेखिका होला नि तपाईँको कार्यालयमा?
अब यहाँ त होला नि 20-25 वर्ष अगाडिदेखिका पनि सवारी साधनहरू होला, नभएको होला छैन, छन् सवारी साधनहरू।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला रेडियो सुनेर बस्ने आम श्रोताहरूलाई जो डिभिजन वन कार्यालयसँग सेवाग्राही हुनुहुन्छ अथवा सेवा लिइरहनुहुन्छ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ कार्यालयको तर्फबाट?
हजुर, कार्यालयतर्फबाट भन्नुपर्दाखेरि कस्तो छ भने अब हामीले जसरी कार्य सम्पादन गरिरहेका छौँ र जसरी यहाँले अहिलेसम्म पनि स्थानीय प्रशासन, सामुदायिक वन होइन, खबुलती वन, स्थानीय अन्य सरकारवाला, संरक्षणकर्मी, स्थानीय तह सबैले जसरी एउटा हामीलाई सहयोग गरेर हामी यहाँसम्म आइपुगेका छौँ अथवा चाहिँ वन कार्यालय जसरी आफ्नो कार्य सम्पादन गरिरहेछ, यसरी नै यो सहकार्य चाहिँ अझै हामी सबैसँग आह्वान गर्छौँ कि त्यो सहकार्य अगाडि बढोस् अझै पनि। र हामी सबैको चासो हो यो भनेको हाम्रो प्राकृतिक स्रोत र स्रोतको संरक्षण गर्ने भनेको दायित्व तपाईँ हामी सबैको हो। त्यस कारणले सबैजना मिलेर कहाँनिर चाहिँ हाम्रो मिलनबिन्दु हुनसक्छ अथवा कहाँनिर हाम्रा साझा एउटा बुझाइ हुन सक्छन्, त्यसरी त्यसलाई चाहिँ एउटा लिएर गइयो भने पक्कै पनि संरक्षणमा पनि हामी सँगसँगै लाग्न सक्छौँ र हामी प्राकृतिक स्रोत र साधनको स्रोतको संरक्षणमा चाहिँ सँगसँगै लागेर हामी एउटा राम्रो अवस्थामा पुग्न सक्छौँ र हाम्रो चितवनको जुन एउटा वनको अवस्था छ त्यसलाई अझ माथि उचाइमा पुर्याउन सक्छौँ वन वन्यजन्तु संरक्षणमा। र त्यसलाई र त्यो जैविक विविधताको जुन संरक्षण छ, हाम्रो जैविक यो मार्ग छ र वन्यजन्तुको जुन एक किसिमको हाम्रो कोरिडोर छ त्यसको संरक्षण र विकासमा हामी साथसाथै लाग्न सक्छौँ। त्यस कारण त्यो सबै हामी चितवनवासीलाई म त्यो आह्वान गर्न चाहन्छु, हामी सबै संरक्षणकर्मी जसले हामी वन र वन्यजन्तु अथवा चाहिँ हाम्रो वन सम्पदा र जैविक विविधतालाई माया गर्छौँ, सबैजना साथसाथैमा लागौँ, साथसाथमै एउटा योजनाबद्ध ढङ्गले अगाडि गयौँ भने पक्कै पनि वन संरक्षणमा हामी थप उचाइमा पुग्न सक्छौँ भन्ने आशा पनि गर्छु र म सबैसँग त्यो आह्वान पनि गर्छु।
हस्, कुराकानी र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ यति बेला सुन्दै हुनुहुन्छ चितवनको पहिलो रेडियो सिनर्जी एफएम 91.6 मेगाहर्ज, इन्टरनेट अनलाइनको synergyfm.com.np र मोबाइल एप्लिकेसनबाट एकसाथ हामीलाई सुन्दै हुनुहुन्थ्यो। आजको अङ्कमा भने हामीले डिभिजन वन कार्यालय भरतपुरका सूचना अधिकारी एवं सहायक वन अधिकृत बालकृष्ण खनालसँग रहेर छलफल गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए 056 527 472 को यो टेलिफोन नम्बर तपाईँका लागि खुल्ला गरेका छौँ भन्दै प्राविधिक रूपमा साथ दिने विजयसँगै म विवेक पोखरेल आजको लागि कार्यक्रम नयाँ विकल्पको यो समयबाट बिदा हुन्छु। नमस्कार।